जय मसीह यहाँहरूलाई यो बिहिबारको डिभोसनल सेवामा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, साथै मण्डलीका पास्टरलाई पनि म धन्यवाद दिन चाहन्छु यो अवसर मलाई दिनुभएको निम्ति। आउनुहोस् हामी आजको डिभोसनल सेवामा चाहिँ एफिसी 5 अध्यायको 16 पद र लुका 10 अध्यायको 38 देखि 42 सम्मको खण्डलाई हेर्नेछौँ। हजुरहरूसँग यदि बाइबल छ भने हजुरहरूले बाइबल खोलेर यसलाई हेर्न पनि सक्नुहुन्छ, यदि छैन भने तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। हुन्छ, म यसलाई पढिदिनेछु। एफिसी 5 अध्यायको 16 पदमा यसरी भनिएको छ, समय खेर जान नदेऊ किनकि दिन खराब छन्। समय खेर जान नदेऊ किनकि दिन खराब छन्। त्यसै गरी लुका 10 अध्यायको 38 देखि 42 सम्म खण्डलाई पनि हामी पढौँ। अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि येशूको पाउनेर बसेर उहाँको वचन सुनिन्। तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन् र उहाँ कहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नको लागि एक्लै छाडेकी छ, के तपाईँ केही वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्। अनि येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र आत्तिन्छौ, तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छ जुन कुरा उसबाट खोसिने छैन। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हजुरलाई धन्यवाद दिँदछौँ यो समयको लागि, यो सुन्दर दिन हाम्रो निम्ति दिनुभएको लागि र विशेष प्रभु हामीले जुन खण्डहरू हामीले हेरेका छौँ यसबाट हामीलाई आशिष दिनुहोस्। आजको निम्ति तपाईँ परमेश्वरले यस खण्डबाट भोजन दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु, यस वचनलाई आशिषित गर्नुहोस् र प्रभु तपाईँले यस वचन बुझ्नलाई हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। प्रियहरू, हैन, जुन खण्ड हामीले भर्खरै पढ्यौँ एफिसी 5 अध्यायको 16 पदमा यसरी भनिएको छ कि समय, हैन, त्यहाँनिर भनिएको छ नि, समय खेर जान नदेऊ, समयलाई चाहिँ खेर जान नदेऊ भनेर यहाँनिर पावलले भनेको कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ। किनकि दिन खराब छ, हैन, दिन चाहिँ खराब छ भनेर यहाँ पावलले भनिरहेका छन्। र वास्तवमा हामी समयको घेरामा छौँ, हैन। हामी जति पनि समय पृथ्वीमा हामी रहन्छौँ तबसम्म हामी समयको घेरामा छौँ, हैन। र हामी यो समयलाई रोकेर हामी राख्न सक्दैनौँ, हैन। हामी समयलाई चाहिँ रोकेर राख्न सक्दैनौँ। त्यसकारण हामीले चाहिँ समयलाई चाहिँ, हैन, ठिक तरिकाले यसलाई प्रयोग गर्न हामीले आवश्यक छ, हैन। ठिक समयमा हामीले ठिक कुराहरू गर्न आवश्यक छ। यदि हामीले ठिक समयमा ठिक कुरा गरेनौँ भने अवश्य पनि समयले हामीलाई छोडेर जानेछ। त्यस कारणले गर्दाखेरि, हैन, हामीले समयलाई चाहिँ खेर जान दिन हुँदैन। परमेश्वरले हामीलाई दिनुभएको उमेरहरू, परमेश्वरले हामीलाई दिनुभएको समयहरू हामीले के कुराहरूमा व्यतीत गरेका छौँ त, हैन, त्यसको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ, हैन। हामीलाई परमेश्वरले दिनुभएको समयमा हामीले गरेको कार्यहरूको चाहिँ परमेश्वरले लेखा लिनुहुन्छ। जस्तै पहिलो कोरिन्थी 3 अध्यायको 10 देखि 15 सम्मको खण्डमा जब हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरले पावललाई भनिराख्नु भएको छ, पावलद्वारा भनिराख्नु भएको छ, हैन, यदि तिमीहरूले गरेको कामहरू काठ घाँस परालहरू, हैन, यो संसारमा रहँदाखेरि तिमीहरूलाई दिएको समयमा चाहिँ, हैन, तिमीहरूले गरेको कार्यहरू चाहिँ यदि के अरे काठ घाँस पराल जस्तो छ भने चाहिँ, हैन, त्यो चाहिँ जलेर नष्ट हुन्छ। तर सुन चाँदी बहुमूल्य पत्थर जस्तो कुराहरू छ भने त्यो चाहिँ जलेर नष्ट हुने छैन भनेर त्यहाँनिर भनेको कुराहरू हामी देख्न सक्दछौँ। र परमेश्वरले हामीलाई दिनुभएको समयमा हामीले गरेको कार्यहरू कस्ता छन् त? के ती काठ घाँस पराल जस्ता छन् त? अथवा के ती कुराहरू चाहिँ ती सुन चाँदी र बहुमूल्य पत्थरहरू जस्ता छन् जुन चाहिँ जलेर नष्ट हुँदैन तर हैन, झन् खारेर निस्किन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई दिनुभएको समय हामीले के कुराहरूको निम्ति व्यतीत गरेका छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र बाइबलमा हेर्दछौँ भने हैन, जुन हामीले भर्खरै पढेको खण्डहरूमा हामी हेर्छौँ भने त्यहाँनिर मार्था र मरियमको घटनालाई हामी देख्न सक्छौँ। मार्था चाहिँ त्यहाँनिर के को निम्ति हैन आफ्नो समय व्यतीत गरिरहेकी थिइन् र मरियमले के कुराको निम्ति त्यहाँनिर आफ्नो समय व्यतीत गरिरहेकी थिइन् भनेर हामीले भर्खरै पढेको खण्डमा हामी थाहा पाउन सक्दछौँ हैन। त्यहाँनिर मार्था चाहिँ येशू ख्रीष्टको सेवा सत्कार गर्नको निम्ति व्यतीत गरेकी थिइन् आफ्नो समयलाई, र साथै मरियमले चाहिँ त्यहाँनिर परमेश्वरको पाउमुनि बसेर हैन उहाँको वचन सुन्नको निम्ति आफ्नो समयलाई व्यतीत गरेको कुराहरू हामी देख्न सक्दछौँ। त्यहाँनिर मरियमले हैन सही कुरालाई चुनेको कुराहरू येशू ख्रीष्टले बताउनु भएको कुरा हामी देख्न सक्दछौँ। तर मार्था चाहिँ हैन परमेश्वरको मुखबाट निस्केको जीवित वचन अथवा जीवित रोटीद्वारा हैन बाँच्नको साटो उनी चाहिँ त्यहाँनिर त्यो भौतिक कुराहरू उनी भौतिक कुराहरूको निम्ति पाहुनाहरूलाई सेवा सत्कार गर्नको निम्ति उनी चाहिँ खटेको कुराहरू हामी त्यहाँनिर देख्न सक्दछौँ। र उनले अझै येशू ख्रीष्टसँग गुनासो पनि गरेको कुराहरू हामी देख्न सक्दछौँ। तर येशू ख्रीष्टले कसको आदर गर्नुहुन्छ त हैन, जसले हैन आफ्नो समयलाई सही कुराको निम्ति सदुपयोग गरेको छ। त्यहाँनिर मरियमले चाहिँ आफ्नो समय चाहिँ येशू ख्रीष्टको वचन सुन्नको निम्ति प्रयोग गरेको कारणले गर्दाखेरि मरियमको त्यहाँनिर येशू ख्रीष्टले त्यहाँनिर उनलाई चाहिँ हैन उनले त्यो कुराको निम्ति परमेश्वरको वचन सुन्नको निम्ति प्रयोग गरेको कारणले गर्दाखेरि मरियमको त्यहाँनिर बढाइ गर्नुभएको कुरा हामी त्यहाँनिर देख्न सक्दछौँ। र मार्थाले चाहिँ हैन त्यहाँनिर येशू ख्रीष्टको सेवा सत्कार गर्न खोजेको कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभएको छ कि मार्थाले चाहिँ होइन तर हैन मरियमले चाहिँ सही कुरा छानेकी छन्। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ हैन के कुराको निम्ति आफ्नो समय व्यतीत गरिरहेका छौँ, के भौतिक कुराहरूको निम्ति या आत्मिक कुराहरूको निम्ति हैन। प्रिय हो, दिन चाहिँ खराब छ हैन, जसरी पावलले भनेका छन् कि दिन चाहिँ खराब छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो समयलाई चाहिँ सही कुरामा हैन समयको सदुपयोग हामीले गर्न आवश्यक छ। र त्यहाँनिर हेर्दछौँ भने पुरानो करारहरूमा पनि यस्ता घटनाहरू प्रशस्तै हामी देख्न सक्दछौँ हैन। दाउद र साउलको बारेमा जब हामी अध्ययन गर्छौँ भने हैन दाउद चाहिँ त्यहाँनिर भजन लेख्नको निम्ति हैन आफ्नो समयलाई भजन लेख्नको निम्ति उनी व्यस्त थिए हैन। उनी चाहिँ परमेश्वरको वचनहरू सुन्नको निम्ति उनी व्यस्त थिए। परमेश्वरको वचनहरू लेख्न पवित्र आत्माद्वारा लेख्नको निम्ति चाहिँ उनी व्यस्त भएको कुराहरू हामी देख्न सक्दछौँ। तर त्यहाँनिर साउललाई हेर्दछौँ भने हैन उनी चाहिँ दाउदको कुराहरू काट्नको निम्ति उनी व्यस्त भएको कुरा हामी देख्न सक्दछौँ। साउलले दाउदको बारेमा कुरा काट्नको निम्ति उनी व्यस्त भए, अनि त्यहाँपछि दाउदलाई मार्नको निम्ति हैन दाउदलाई मार्नको निम्ति उनी चाहिँ हैन कहाँ दाउद छ भनेर खोज्दै हिँड्नको निम्ति उनी व्यस्त भएको कुराहरू हामी देख्न सक्दछौँ। तर दाउद भने हैन उनी परमेश्वरको भजनहरू, उनले लेखेका भजनहरू अझै पनि हामी पढ्न सक्दछौँ। परमप्रभु मेरो गोठालो हुन्, मलाई कुनै कुराको खाँचो छैन हैन, हामीले मण्डलीमा गाउने गर्दछौँ। उनी ती कुराहरूको निम्ति व्यस्त भएको कुराहरू हामी देख्न सक्छौँ। दाउदले आफ्नो समय हैन के को निम्ति सदुपयोग गरेका छन् र साउलले के कुराको निम्ति सदुपयोग गरेको कुराहरू हामी त्यहाँनिर देख्न सक्दछौँ। त्यहाँनिर हेर्दछौँ भने मुसाले चाहिँ हैन आफ्नो समय चाहिँ इजरायलीहरूलाई डोर्याउनको निम्ति उनी व्यस्त भएको कुरा हामी देख्न सक्दछौँ। उनी राजदरबारमा हुर्किनको निम्ति होइन, राजदरबारमा रहनको निम्ति होइन, तर हैन उनी चाहिँ इजरायलीहरूलाई दुःख कष्ट सहेर पनि इजरायलीहरूलाई डोर्याउनको निम्ति उनी तयार भएको कुराहरू हामी देख्न सक्दछौँ। त्यसै गरी नयाँ करारमा अरू खण्डहरूमा हेर्छौँ भने पावल लगायत अन्य प्रेरितहरू चाहिँ सुसमाचार सुनाउनको निम्ति पृथ्वीको पल्लो छेउसम्म हैन सुसमाचार पुर्याउनको निम्ति र मण्डली स्थापना गर्नको निम्ति चाहिँ उनी व्यस्त भएको कुराहरू हामी त्यहाँनिर देख्न सक्दछौँ। त्यस कारणले प्रिय मित्रहरू, आजको यो बिहानको डिभोसनल सङ्गतिमा म तपाईँहरूलाई यो कुरा उत्साह दिन चाहन्छु कि हामीले हाम्रो समयहरूलाई के कुराको निम्ति खर्च गरिरहेका छौँ, के हामीले सही कुराको निम्ति हामीले हाम्रो समयहरू प्रयोग गरेका छौँ त हैन। एउटा विश्वासी भएको कारणले गर्दाखेरि हैन हामीले हाम्रो कानहरू चाहिँ के कुराहरू सुन्नको निम्ति हामीले प्रयोग गरिरहेका छौँ, अथवा हामी के कुरा सुन्नको निम्ति हामी हाम्रो समयलाई प्रयोग गरिरहेका छौँ हामीलाई परमेश्वरले बाइबल दिनुभएको छ, हामीलाई परमेश्वरले घरेलु सङ्गति दिनुभएको छ, हामीलाई परमेश्वरले मण्डलीय जीवन दिनुभएको छ, हामीसँग परमेश्वरसँग प्रार्थना गर्ने अवसर छ, हामीसँग बाइबल कलेजहरू फ्रीमा उपलब्ध छ। के हामीले यी कुराहरूको निम्ति समय छुट्याएका छौँ त? यदि हामीले यी कुराहरूको निम्ति समय छुट्याएका छैनौँ भने प्रियहरू, होइन, आज नै तपाईँहरूले यो निर्णय गर्नुहोस् कि म मेरो समयलाई सही कुरामा सदुपयोग गर्न चाहन्छु। म मार्थाले जस्तो होइन, तर म मरियमले जस्तै आफ्नो समयलाई चाहिँ येशू ख्रीष्टको पाउनेर बसेर, होइन, म उहाँको वचन सुन्नको निम्ति म व्यतीत गर्न चाहन्छु। हो, हामीले हिजोका दिनहरूमा मैले गलत कुराहरूको लागि समय व्यतीत गरेको हुन सक्दछु। जसरी दाउदले पनि युद्धमा जानुको साटो, होइन, उनी चाहिँ कौसीमा बसेर अरूको श्रीमतीलाई हेर्नको निम्ति उनी कुनै समय व्यस्त भए, तर पछि उनी चेन्ज भएको कुराहरू हामी देख्न सक्छौँ। हो, हिजोको दिनमा हामीले जेसुकै गरे तापनि, होइन, आजबाट म नयाँ सृष्टि हुँ, आजबाट म फेरि, होइन, मेरो समयलाई चाहिँ म सही कुरामा प्रयोग गर्दछु। के हामी यो कुराहरू भन्न सक्दछौँ? होइन, यो चाहिँ एकदमै गम्भीर कुरा हो प्रियहरू। होइन, हामीले हाम्रो समयहरूलाई चाहिँ के कुराको निम्ति नै प्रयोग गरेका छौँ, हामीले हाम्रो समयहरू के को लागि खर्च गरिरहेका छौँ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। र यदि हामीले हाम्रो समयहरूलाई सही कुरामा प्रयोग गरेका छौँ भने अवश्य पनि जसरी मार्थालाई र मरियमलाई येशूले जुन कुराहरू भन्नुभयो, मरियमको जसरी बढाइ गर्नुभयो, त्यसरी नै हाम्रो पनि परमेश्वरले बढाइ गर्नुहुनेछ, हाम्रो पनि परमेश्वरले आदर गर्नुहुनेछ। हस् त, होइन, यो वचनद्वारा चाहिँ तपाईँहरूलाई अवश्य पनि उत्साह मिलेको छ भन्ने मैले आशा गरेको छु। र परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।